फर्स्ट टाइम हो?
फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो?
खाएको
हेलो एन्ड नमस्ते सबैलाई, welcome छ मेरो न्यू भ्लगमा होइन। घाममा जान्छु अन्त अँध्यारो देखियो फेरि। ल हामी आजको राइड चाहिँ हाम्रो बागलुङ मेनिका हो। म चाहिँ स्कुटरमा छु है, यो बाइक भयो, उहाँ बाइकहरू छ। यहाँ हामी चाहिँ अहिले काँडेमातिर चाहिँ काँडेमा हल्का विश्राम, भर्खर तातेर चाहिँ काँडेमा आएर हल्का विश्राम गर्न लागेको छौँ। अनि चाहिँ अस्तिको भ्लगमा हेरेको कसले पनि भ्यू राम्रो भ्यू आएन होइन। अब यसमा चाहिँ राम्रो भ्यू आउनुपर्छ। हामी अब यहाँ चाहिँ स्प्राइट खान लाग्यो हामी चाहिँ। मेरो स्प्राइट कहाँ गयो यार? सुजन हुन्छ रमाइलो भयो आज फर्स्ट टाइम आन्थ्यो हामी चाहिँ क्या।
हजुर, रमाइलो भयो।
कपालले यस्तो कपालले मेसी मिल्न यार। सब भिनाजु पनि हुनुहुन्छ, आज भिनाजु पनि आउनुभएको छ है। म चाहिँ ल बाटोमा के के हुन्छ कसो हुन्छ सब हेरौँला है गाइज। ल गाइज हामी चाहिँ अब यहाँ खै कता यस्तो ठाउँमा आइपुगेको छौँ है, सबैजना यहाँ छौँ हामी चाहिँ। अनि चाहिँ अब आइपुगेको छौँ। सर भाइ कस्तो देखा? फर्स्ट टाइम यता?
First time, second time.
Sujan first time हो?
First time हो।
फर्स्ट टाइम हो? ए हाम्रो यहाँ सजन भ्लगर 18-19 भ्लगर। ए अब हामी चाहिँ यहाँबाट जान्छौँ छिटै। मुक्तिनाथ गाडी हिँड्नु छ मुक्तिनाथ। पहिरो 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 गरेको डेन्जर पहिरो झर्दो रहेछ है, यहाँ चाहिँ डेन्जर पहिरो झर्दो रहेछ है। अनि अब हामी चाहिँ लगभग कहाँ आइपुग्यौँ यो यहाँ यो अम्बोट हो कि अम्बोट यो ठाउँमा आइपुगेको छ हामी चाहिँ। अब बिस्तारै बिस्तारै छिटै पुग्नेवाला छौँ। गाइज हामी यति बेला चाहिँ कुस्माको गेट छिरेको छौँ। अब चाहिँ बाइक चाबी गर, चाबी
अन
अनि चाबी अफ थियो भएर चाबी अफ होइन तिमी के भयो, तिमी के भयो आज?
दाइले हेर्दै कि उता।
ए चाबी अफ होला त बुझ्दैनौ नि अन गर भनेर। ल हामी यस्तो आइपुग्यो हामी त होइन। अनि अघि ओह्रालो थियो र चाबी अफ थियो भाइ, चाबी त मान्दै मान्दैन नि यार।
खोल्दै थियो कि नजिक ल्याएर त हानेको कि।
हामी यहाँ त यस्तो आइपुगेको छ कि कुस्मा बजार लगभग छिरिसक्यौँ। बस्दाको लोक सब रहेछ आज।
खाएको
गाइज अब हामी चाहिँ होइन कुस्माको सबभन्दा लामो पुलमा छौँ हामी चाहिँ यति बेला चाहिँ। हाम्रो यहाँ हाम्रो ग्रुपको सबै ग्रुप हुनुहुन्छ होइन, त्यति अग्लो पनि डेन्जर अग्लो होइन, लामो हेर्नुहुन्छ नि हेर्नु कि हामी यत्रो आइसक्यौँ होइन। अझ पनि हेऱ्यो हामी आधामा आइपुगेको छैन क्या। डेन्जर लामो पुलहरू छ गाइज होइन। यता चाहिँ पहिला पनि आएको थियौँ, तर पहिला चाहिँ राम्रोसँग यस्तो फोटोसोटो पनि खिच्न पाएको थिएन, भिडियो पनि खिच्न पाएको थिएनौँ। अब चाहिँ भर्खरै हामी समोसा भर्खरै समोसा खाएर निस्केको हामी चाहिँ। अनि त्यही हो डेन्जर लामो अग्लो डेन्जर होइन न, भ्यू चाहिँ कसम बवाल छ क्या। त्यही भएर गाइस अनि यो खेला गोर्खे काल देखिहाल्यो त्यो राखेको। हामी चाहिँ बाटोमा नि भिडियो खिच्ने आएको, खिच्दै हावाले साउन्डले गरेर थोरै हावाले गर्दा भिडियो खिच्नै पाइएन बाटो पनि। त्यही हो। अनि अब हामी यहाँबाट निस्केर हामी अर्को त्यो जलो बन्जी हान्ने पुलमा जान्छौँ।
दाइ यहाँको मौसम कस्तो छ? घाम पनि छैन, जाडो पनि छैन कि होइन?
यहाँको मौसम मलाई गर्मी भइरहेछ अहिले चाहिँ हिँडेर। अब चाहिँ त्यही हो। दाइहरू चाहिँ सबै
अनुहारमा पानी
दाइहरू सबै भिडियो खिच्न लानु भएको छ। दाइहरू चाहिँ दाइ भिनाजुहरू सब हुनुहुन्छ, भिडियो खिच्न लानु भएको छ। तर हामी चाहिँ अगाडि आइपुग्यौँ। त्यही गाइस अब चाहिँ बाटोमा हेर्दै गरौँला। हामी भर्खरै समोसा चिया खायौँ, समोसा चिया अनि स्प्राइट पनि थियो थोरै अघि माथिको स्प्राइट पनि खायौँ। मजा आयो। अहिले हामी चाहिँ अहिले चाहिँ कुस्मा बजार, कुस्माको उसमा आइपुगेछौँ है, बन्जाने ठाउँमा सबै छौँ हामी। बाइक छ, सुशान्त के छ?
ठिक छ।
मजा भयो बन्जाने हौ सौरन बन्जाने हो।
दामी।
तिम्रो भ्लगको नाम के भन्दा नि त ल मेरो च्यानलमा?
कति भन्दा 18 19 19।
18 कस्तो प्रोफाइल पिक?
कस्तो दुईजना।
यो सौरभ भाइ भयो है, मेरो भिनाजु दाई भाइ हामी सब। अब हामी यहाँ कुस्मा पनि आएर अब निस्किने बेला निस्किनु लागिसकेका छौँ। साधन यहाँ छ है। अब निस्केपछि अब हामी चाहिँ बागलुङ गएर भेटौँला मन्दिरमा गएर है। गाइस होइन हामी चाहिँ अहिले यति बेला चाहिँ के अरे त्यो बन्जी जम्पिङ हेरेर त्यो कुस्माको बन्जी जम्पिङ हेरेर हामी निस्किसकेका छौँ। अब हामी चाहिँ हाम्रो तर्फ चाहिँ अब चाहिँ बागलुङ कालिका मन्दिरतिर जानेछौँ हामी चाहिँ। अनि बागलुङ कालिका यस्तो बाटो आइसकेको छौँ है। यो भित्री बाटो भन्दै गएर अब भित्री बाहिरी हो। अब हामी चाहिँ ठ्याक्कै अब चाहिँ हामी हाइवे आइपुग्यौँ होइन। अब हामी चाहिँ हाइवेबाट आइपुग्यौँ। अब हामी चाहिँ त्यो बन्जी सन्जीहरू पनि हेऱ्यो होइन। अन्त बन्जीको पुलमा चढ्ने हो, त्यो बन्जीको पुलमा चढेको मात्र पनि 500 रुपियाँ लाग्छ रहेछ आज है। तर अब हामी चाहिँ हाट निस्किसकेका छौँ। अब हामी चाहिँ गइन्छ बागलुङ कालिका मन्दिरमा। अनि बागलुङ कालिका मन्दिरदेखि उता माथि फेरि के हो ठाउँ भन्छ दाइहरूले, यहाँ पनि जाने यस्तो कुरा छ। अब के हुन्छ हेरौँ होला गाइस होइन। मलाई चाहिँ यो बाटो चाहिँ बवाल मन परेको अवस्था छ। डेन्जर होइन, ए यस्तो बाटो हुन्छ गाउँमा नि, खतरा रमाइलो भएको छ गाइस होइन। राइड चाहिँ झन् स्कुटरमा झन् रमाइलो है, न गियर खेलाउनु पऱ्यो न के खेलाउनु पऱ्यो, मस्त आनन्द भयो होइन। र चाहिँ यो कि अलिकति ढाडसार अलिकति दिएछ, अनि हातमा पनि अलिकति हेर्नु न, हात पनि हल्का हल्का अलिअलि फोक उठ्यो हातमा नि धेरै चलाइ चलाइ। हामी लगभग लगभग यो कुन ठाउँ आइपुगेछौँ। अब चाहिँ स्टक भाइ साहब यो अनि अब हामी चाहिँ स्टार्ट गरेर नि हिँड्ने यहाँबाट। अनि चाहिँ त्यही हो गाइस। अब हामी अब लगभग बागलुङ पुग्न लाग्यौँ होला सायद। अब अघि 11 किलोमिटर दिएको थियो भनेपछि अब त्यही 5-7 किलोमिटर होला, धेरै भयो। अब चाहिँ गाइस बागलुङको मन्दिरमा गएर भेटौँला होइन। यस्तो पनि ठाउँ आइसक्यो है, कुन ठाउँ चाहिँ चिने होइन। त्यही गाइस हामी दमौलीको पुल आयो भनेको गाइस हामी तपाईँ त्यो चाहिँ बागलुङको मन्दिरको पार्किङ आइसकेका छौँ, सबै छौँ। जाने हो कस्तो यहाँ छैन अन्त नजाने र नि। हामी चाहिँ बागलुङको मन्दिर भर्खरै पार्किङ सार्किङ भइसक्यो, बाइक स्कुटीहरू सबै। अब हामी यहाँबाट बागलुङ कालिका मन्दिरभित्र छिरिन्छ। अनि भित्र मन्दिर के कस्तो सबै हजुरहरूलाई देखाउँछौँ। खिच्दै खिच्न पाइयो भने चाहिँ अब खिच्न पाइयो भने त सकिन्छ हुन्न होइन। जस्तो छ बजार चाहिँ यहाँ चाहिँ पार्किङ शुल्क तिर्न पर्दो रहेछ राखेको। हाम्रो स्कुटी हेर न, स्कुटी खतरा भयो यार। ल स्कुटी हाम्रो भयो। ल सबैलाई चाहिँ मन्दिरभित्र गएपछि चाहिँ भेटौँला है त गाइस। गाइस होइन अब हामी चाहिँ मन्दिरभित्र छिरिसकेको छौँ सबै मिलेर। यस्तो बल त बवाल छ है, जङ्गल सङ्गल आमामा जङ्गलहरू। हामी चाहिँ मन्दिरभित्र छिरिसकेका छौँ। यहाँ क्यामेरा रहेछ, सिसी क्यामेरा।
के रे भाइ? गाइज अब हामी चाहिँ ठ्याक्क आइपुगेका छौँ है। यहाँबाट चाहिँ छुट्टै रहेछ। अब हामी योबाट होइन यताबाट जाने अरे होइन सर भाइ? तिमी होइन पहिला आएको कहाँबाट जाने हो? दाइ रमाइलो भयो दाइ?
एकदम गुड बारामा।
रमाइलो भयो होइन दाइ? एकदम रमाइलो भयो, रमाइलो भयो नि होइन? ल एकदम रमाइलो भयो। अझै पनि रमाइलो हुने अझै बाँकी छ। बल्ल आज दिन भयो, बल्ल 1 बजेको थियो, 1 बजी 1 साढे 1 भयो होला। 2 बजेको? ए अँ 2 बजिसकेको छ। ल अब यताबाट जानु ल। ल जाऊँ हामी अब। ल ल म हरियो भिडियो ल ल
सब हिँडेको
ल हिँड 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 ल। भ्लग पनि आउँछ नि त। अब हामी चाहिँ बागलुङ जानको लागि छौँ है। अब हामी यति बेला चाहिँ मन्दिर आइपुगेका छौँ लगभग लगभग होइन। छन् दाइहरू छन् सबै भिनाजुहरू छौँ हामी।
जाँदै त
गाइस हामी चाहिँ फाइनली मन्दिर आइपुगेका छौँ है। हाम्रो मन्दिर आइपुगेको छ, बागलुङ मन्दिर।
यहाँ सरसफाइ धेरै छ।
अब हामी यहाँबाट बिस्तारै बिस्तारै जान्छ। यो चाहिँ घुम्ने ठाउँ, यो पूजा गर्ने ठाउँ। अर्को हाम्रो भाइको नि भ्लग आइरहेको छ, भ्लग खिचिरहेको छन् अझै पनि होइन।
अनि
मेरा पनि आउनुभएको छ, सबै छौँ हामी घरको सब आएको है फ्यामिलीहरू। टक्क मन्दिर छ हाम्रो।
शान्त वातावरणमा ट्याक्क जङ्गल सङ्गल हेर्दै
के अरे भाइ,
पुरा यस्तो शान्त छैन त नि मन्दिरभित्र, पुरा चारैतिर जङ्गल
के शान्त तर अलिक घन्टी बज्यो। गाइस अब हामी चाहिँ यहाँबाट चाहिँ निस्किसकेको छौँ। भर्खरै फोटोसोटो खिच्यौँ, पूजा सुजा गरेर, ए पूजा भन्दा आज दर्शन सर्शन गरेर चाहिँ हामी निस्किसक्यौँ। अब चाहिँ अब फर्किँदैछौँ।
बेलुकातिर चेन्ज
मन्दिरमा पऱ्यो, भाइहरू फोटो हेर्दैछन्। अनि अब हामी यहाँबाट चाहिँ सायद बागलुङ बजार गएर खाजा खाएर अनि बेनी जाने अरे। ल बेनीसँग चाहिँ पुगिन्छौँ भन्थ्यौँ कि अब के हुन्छ अब हेरौँ होइन। तर बेनीसँग पुग्ने भने बवाल हुन्छ है। म्याग्दीको टाढो होला,
आइडिया
म्याग्दीतिर चाहिँ नसोचौँ अहिले। तर हामी बेनीसँग चाहिँ ढुक्क पुगिन्छ होला आज चाहिँ, जसरी पनि पुगिने हो, जसरी पनि पुग्ने बेनी। हामी चाहिँ भर्खरै बागलुङ बजारबाट अब चाहिँ बेनीको लागि निस्किसकेका छौँ होइन। अब यो दाइहरू सब बसिरहन् हाम्रो। अनि सौरो भाइ हो। अनि हामी चाहिँ यस्तो सल्लाह घारी भनेर आइपुगेका छौँ। अब चाहिँ हामी चाहिँ बेनीको लागि चाहिँ भर्खर निस्किसकेको छौँ बेनी बजारको लागि चाहिँ। अब के हुन्छ गाइज हेरौँ है। बेनी अब ठाउँ चिने होइन, सोध्दै सोध्दै गएको सबैले एउटाले भन्यो यो बाटो भनेको अरे, त्यहीबाट हामी त्यो बाटो हिँड्दैछौँ। तर कहाँ पनि जानु पनि थाहा छैन फेरि है गाइज चाहिँ। गाइज हामी चाहिँ त्यसलाई चाहिँ बेनी बजार आइपुगेका छौँ सबैजना होइन। अब यहाँ चाहिँ हामी खाना खाने भनेर रोक्नु लाग्यो खास गरी। अब के हुन्छ थाहा छैन होइन। बेनी बजार छौँ हामी चाहिँ यति बेला चाहिँ। जाम जाम जाम। यहाँ चाहिँ लास्ट मङ्गलबार चाहिँ खाना पानी यहाँ 450 रुपियाँ, मासु भातको 450 रुपियाँ होइन। अब हामी यहाँबाट निस्किन्छौँ छिटै। अब हामी यहाँबाट बेनी बजारबाट चाहिँ बस पाराको छौँ यति बेला चाहिँ उता। गाइज होइन हामी चाहिँ अब चाहिँ मालढुङ्गा होइन, ल मालढुङ्गा आइसकेको छौँ न।
दिदीहरू हाम्रो
अब चाहिँ हामी यहाँ खाना खान लाग्यो है, खाना खान लाग्यो हामी चाहिँ अब है, खानासाना खान्छौँ।
खाना खाएर चाहिँ पोखरा लाग्ने हो।
अब खानासाना खाएपछि चाहिँ बाटो निस्किन्छ, हजुरलाई भेटौँला। अनि चाहिँ गाइज हामी आइपुग्यौँ। अब हामी जानु न यस्तो ठाउँ आइपुगेको छौँ है, काँडे
के भनेको बेला हो।
काँडे आइपुगेको छौँ यति बेला चाहिँ। अब चाहिँ भाइ कस्तो भयो आजको राइड? भान्जा कस्तो भयो?
रमाइलो।
ल अब चाहिँ हामी यस्तो लाइट फेरि पनि भइरहेको छ।
अनि आज चाहिँ हामीले अन्त्य गर्न पाएको थिएनौँ होइन, उहाँ उतै गर्ने भनेको, अन्त यस्तो मात्रै आइपुगेको छ कि अहिले 7-8 कति भइसक्यो। ल सबैलाई धन्यवाद, सबै लास्ट भिडियो हेर्नुभयो। फेरि पनि अर्को भिडियो छिटो आउँछ। बाई बाई, धन्यवाद।